कालेबुङ सहरदेखि लगभग 30 किलोमिटर टाढा अवस्थित लोले तकना बस्तीमा चट्याङले लागेर एकजना 8 वर्षीय बालक घाइते बनेका छन्। गत राति लगभग 8 बजे हावापानी आएको समयमा नै बालक अभिजित भुजेललाई चट्याङले लागेको आमा चन्द्रकला भुजेलले बताएकी छिन्। चट्याङले लागेपछि एक घण्टासम्म बालक बेहोस बनेको अनि होस खुलेपछि कालेबुङ जिल्ला अस्पतालमा ल्याएको तिनले जानकारी दिएकी छिन्।
8 बजीतिर चाहिँ अब यो घटना भयो। अन्त यो घटना हुँदाखेरि चाहिँ एक घन्टा बादमा चाहिँ हामीले हस्पिटल ल्यायौँ। अलिक होस आएपछि।
के गर्दै थियो?
नानी होमवर्क गर्दै थियो, स्कुलबाट आएर खाना खाइहेरी चाहिँ अब पर बाजे बोजूकोमा गएर चाहिँ होमवर्क गर्दै थियो।
के के भएको छ होला?
अन्त खुट्टामा र ढाडमा अन्त टाउकोमा चोट अलिक लागेको छ, पिल्सेको छ अब निकै नै, ढाड चाहिँ निकै नै पिल्सेको छ।